प्रधानमन्त्रीज्यू, सरकार धर्मराइरहेको छ भन्ने कुरा आएको छ नि।
अहिले प्रतिपक्षमा रहेको पार्टीलाई त गाली गर्न पाउनु नै हुन्न, किनकि विगत तपाईँले लगभग 3 दशककै नेपालको राजनीतिक अभ्यास हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने एमाले र कङ्ग्रेस बिनाको सरकार त छँदै छैन नि। अनि विगतको सरकारसँग तुलना गर्नुहुन्छ भने हामीलाई नसुनाउनुहोस्, देउवालाई सुनाउनुहोस्।
राजाप्रति अरू कुनै मेरो पूर्व राजाप्रति कुनै द्वेष ईर्ष्या र कुनै छैन, प्रजात छैन, म आवश्यक देख्दिनँ म। धन्यवाद।
अहिले हाम्रो आज बिहानसम्म 27 खरब हाम्रो ऋण छ। हामीहरूले त्यो ऋणबाट मुक्त हुन मुलुक कसरी बनाउने भन्ने कुरा सोचेका छैनौँ।
मेरिटोक्रेसीको कुरा गर्नुभयो अनि मैले पछि सम्झेँ कि सम्भवतः मैले प्रश्नमा भर्खरै स्वास्थ्य मन्त्रालयको सचिवको बढुवाको बारेमा त्यो जोड दिनुपर्ने थियो, मैले त्यो बिर्सेछु भनेर। मेरिटोक्रेसी भन्ने स्वास्थ्य मन्त्रालयमा चाहिँ सङ्गीता मिश्र किन सचिव भएन र ऊभन्दा जुनियर चाहिँ किन भयो त भन्ने कुरा उहाँले जवाफ दिए, भइहाल्यो त्यो होइन। सो त्यो प्रमाण नै त्यहाँ थियो, मैले त्यो जोड्नु पर्थ्यो, सम्भवतः मेरो कमजोरी भयो त्यो। अर्को कुरा, यो कर्मचारीहरू कसलाई कहाँ राख्ने, कसलाई सरुवा कहाँ गर्ने भन्ने कुरा अहिले पनि शक्ति केन्द्रहरू धाउने प्रचलन त छ नि, नत्र मान्छे मेरिटोक्रेसीमै सबै कुरा हुन्थ्यो भने त घरमा बसेर ऊ अध्ययन गरेर पढेर आफूलाई तालिम लिएर अरू अध्ययन गरेर एक्सपोजर नयाँ आफ्नो क्षमता अभिवृद्धि गर्नतिर लाग्थ्यो नि। तर मान्छे क्षमता अभिवृद्धि भन्दा पनि घरमा बसेर पढ्ने, नयाँ तालिम लिने भन्दा पनि शक्ति केन्द्रहरू धाउने त अझै पनि छ नि, हामी देखिरहेछौँ। त्यो कुरा त हामीलाई थाहा नभएको होइन। त्यो किन छ भने त्यो my person in my place भन्ने छ, right person in right place भन्ने छैन, त्यसैले गर्दा हो। अब राजनीतिक रूपमा सत्ता पक्षलाई प्रतिपक्षको सबै धारणाहरू स्वाभाविक रूपमा पूर्वाग्रही लाग्छ, किनकि हामी तार्किक भइदिन्छौँ, हामी चाप्लुसी गर्दैनौँ। कार्यकर्ताले तपाईँ यस्तो गजबको मान्छे कसरी भइदिनु भयो, तपाईँ भगवान् जस्तो कसरी भइदिनु भयो भनेर हामी सोध्दैनौँ। हामी तपाईँको कमजोरी किन भयो होइन, तपाईँले 1.5 अर्ब दैनिक ऋण लिएर त्यो गेट र भ्यू टावर किन बनाउँदै हुनुहुन्छ भनेर सोधिदिन्छौँ। अब उहाँहरूले चाहिँ तपाईँ त भगवानै हो, यत्रो धेरै भ्यू टावर बनाइदिनु भयो भन्नुहुन्छ। त्यसैले गर्दा स्वाभाविक रूपमा हाम्रो तर्कहरू उहाँलाई पूर्वाग्रही लाग्छ। त्यो कुरा राजनीतिमा कुनै नयाँ होइन। त्यसमा पनि विशेष गरी वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको मुखारो बिन्दुबाट त्यस्तो तर्क नयाँ होइन, उहाँले पहिला पनि त्यस्तो बोलिरहनु भएको छ। त्यसैले हामीले आजको उहाँको अभिव्यक्ति, उहाँको जवाफ, उहाँको सबै कुराहरू आँकडाले देखाइरहेछ नि, जिडिपी कति ग्रोथ भइराखेको छ पहिलाभन्दा कति, र फेरि पहिलाको सरकार यस्तो थियो, मेरो सरकार चाहिँ यस्तो भनेर भन्नुहुन्छ भने योभन्दा अगाडिको सरकारमा उहाँको पार्टी पनि थियो, त्योभन्दा अगाडिको सरकारमा अहिले नै रहेको नेपाली काङ्ग्रेस पनि थियो। भनेपछि गाली त हामीलाई गरे होइन नि, उहाँहरू एकअर्कालाई गरे हो होइन। किनकि अहिलेसम्मको सबै सरकारमा त कि त इदर कङ्ग्रेस अर एमाले त छँदै थियो, त्यो बाहेक त कुनै सरकारै बनेको छैन। त्यसैले गर्दा माओवादी एक्लैले त बनाएको छैन नि रिसेन्टली होइन, त्यसमा कि त एमाले कि त कङ्ग्रेस छँदै थियो नि सधैँ। त्यसैले गर्दा यो अरू पार्टीहरूलाई, अहिले प्रतिपक्षमा रहेको पार्टीलाई त गाली गर्न पाउनु नै हुन्न, किनकि विगत तपाईँले लगभग 3 दशककै नेपालको राजनीतिक अभ्यास हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने एमाले र कङ्ग्रेस बिनाको सरकार त छँदै छैन नि। अनि विगतको सरकारसँग तुलना गर्नुहुन्छ भने हामीलाई नसुनाउनुहोस्, देउवालाई सुनाउनुहोस् होइन। त्यसैले गर्दा त्यो
मान्यज्यू, जसरी हिजो ऊर्जा मन्त्रीले चाहिँ यो लोड सेडिङ कुलमानले यसको श्रेय लिन पाउँदैनन्, भारत हो भनिरहँदाखेरि यो वाद विवादलाई कसरी हेरेको छ राजसपाले?
होइन। म दुईवटा कुरा हेर्छु, हेर्नुहोस्, make your horizon little bigger भन्छ कि होइन। तपाईँसँग सबै व्यक्तिसँग, तपाईँ हामी सबैजनासँग चाहिँ आफ्नो धरातल कति ठुलो बनाउने भन्ने अवसर हुन्छ। कतिजनाले के गर्छ भने आफ्नो धरातल सङ्कुचित बनाएर राख्छ होइन। कतिजना के गर्छ भने आफ्नो धरातल सके जति फराकिलो बनाउन खोज्छ, वाइडर गर्छ। अहिले मेरो सुझाव ऊर्जा मन्त्रीज्यूलाई कि आफ्नो धरातल अलि वाइड बनाउनुहोस्, अलि फराकिलो बनाउनुहोस्। तपाईँ किन एकजना कर्मचारीको पछाडि लागेर आफ्नो कार्यकाल सघाउँदै हुनुहुन्छ? जहिलेदेखि मन्त्री पदको शपथ लिनुभयो त्यो दिनदेखि हिजो साँझसम्म त्यही एकजना व्यक्तिको पछाडि छ। मानव ऊर्जा मन्त्रालय भनेको कुलमान घिसिङको म्यानेजमेन्ट टिम मात्र हो। होराइजन त धेरै ठुलो बनाउन सकिन्छ नि। यो एउटा कुरा। अर्को कुरा, तपाईँले आफ्नै टिमको एउटा की टिम मेम्बरलाई श्रेय र उहाँलाई प्रोत्साहित गर्नुको सट्टा तपाईँ छिमेकी राष्ट्रहरूको चाप्लुसी किन गरिरहनु भएको छ होइन? कि फल्ना देशले गर्दा भयो फल्ना, तपाईँ आफ्नो टिमलाई इन्करेज गर्नुहोस् न कि मेरो टिम मेम्बरले गर्दा यस्तो भयो, यो समस्या समाधान भयो र आज हामी लोड सेडिङमा छैनौँ र भविष्यमा पनि हुने छैनौँ भनेर एउटा ऊर्जा मन्त्रीले आएर राष्ट्रिय सभामा आएर चाहिँ होइन लोड सेडिङ हुनेवाला छ, मेरो एकजना टिम मेम्बरले गर्दा हुनेवाला छ होइन, त्यो त्यसरी त्यो बोल्नु भनेको एकदमै एक त चिकन हार्टेड भन्छ, सानो हृदय, अर्को तपाईँ यति होराइजन आफ्नो ठुलो बनाउन सक्नुहुन्छ तर तपाईँ एउटा व्यक्तिको पछाडि लागेर आफ्नो कार्यकाल बिगारिरहनु भएको छ। म चाहिँ त्यसरी लिन्छु। त्यसैले गर्दा यसमा अलि उदार हुन्छ नि, बौद्धिक उदारता, बौद्धिक उदारताको खाँचो छ, तर अहिले केही मन्त्रीहरूमा बौद्धिक दरिद्रता हामीले पाइराखेको छौँ। त्यो एउटा अपर्च्युनिटी लस भन्छ, अवसरको तपाईँले गुमाइरहनु भएको छ अवसर होइन, अवसर गुमाइरहनु भएको छ। त्यसैले गर्दा उहाँलाई म त्यही सुझाव दिन चाहन्छु कि आफ्नो कार्यकाललाई सफल बनाउनु छ भने छाती पनि ठुलो बनाउनुहोस्, आफ्नो होराइजन पनि ठुलो बनाउनुहोस्, एउटा व्यक्तिको पछाडि लाएर कार्यकाल तपाईँ नसिद्ध्याउनुहोस्। धन्यवाद।
प्रतिपक्ष दलको नेता हुनुहुन्थ्यो बैठकमा, याद गर्नुभयो?
हजुर,
प्रधानमन्त्री त याद गर्नुहुन्थ्यो के अरे उहाँले?
हुनुहुन्न, आज त हुनुहुन्न, त्यो त बहिष्कार हो नि त, आज प्रश्न त्यही हो।
ए
जस्तो अहिले पछिल्लो समय
म
त्यो एउटा कुरा भन्नु न मान्छे, यो सरकारले चाहिँ लोड सेडिङ हुँदैछ हुँदैछ भनिरहेछ, अनि विद्युत प्राधिकरणको उसले चाहिँ हुँदैन भन्नुभएको छ। के हो तपाईँहरूको कन्फ्लिक्ट विद्युत उसँग, कुलमान घिसिङसँग?
तपाईँहरूको नभन्नु न, अब त तपाईँहरूसँग प्रश्नै त्यही तपाईँको के छ भने त म एकमुष्ट गरिदिन्छु कि।
जस्तो पछिल्लो समय व्यवस्थामाथि नै प्रश्न उठिरहेछ।
हजुर
तपाईँहरू भन्नुहुन्छ हामी सच्चिनुपर्छ भन्नुहुन्छ होइन? सच्चिने भने चाहिँ के चाहिँ हो, के सच्चियो भने चाहिँ यो व्यवस्थामाथि प्रश्न उठ्दैन?
हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ सबै साथीहरू। अहिले विशेष गरी पछिल्लो चरणमा नागरिकहरूमा केही गुनासाहरू, असन्तुष्टिहरू बढेको कुरा यथार्थ हो। नागरिकहरूमा अलिकति सरकारप्रति अतिरिक्त अपेक्षाहरू पनि छन्। त्यो अपेक्षाहरू पुरा नहुँदाखेरि केही निराशाहरू जन्मेको, युवाहरूको ठुलो सङ्ख्या देशभन्दा बाहिर जान परेको यो आजको रियालिटी हो। तर यसको अर्थ यो होइन कि व्यवस्थामाथि पुरै खतरामा परेको, लोकतन्त्र खतरामा परेको, गणतन्त्र खतरामा परेको भन्ने होइन। जिम्मेवारीमा रहेको शासकीय कतिपय कार्यशैलीका बेलामा, कार्यशैलीका सन्दर्भमा कहिलेकाहीँ प्रश्नहरू उठ्न सक्छन्। ती विषयहरूलाई व्यवस्थित गरेर जानुपर्छ। सरकारले अहिले वर्तमान सरकारले त्यसै भएर नागरिकको तहमा प्रभावकारी डेलिभरी होस्, सेवा र नागरिकले प्राप्त गर्ने राज्यबाट पाउने सुविधाहरू, सेवाहरू छिटो हुन्, छरितो हुन् भन्ने हिसाबले विभिन्न कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्दै पनि अगाडि बढ्न त्यसै कारणले खोजिरहेको हो। त्यसकारण हामीले राज्यका समग्र अङ्गहरूले जे संविधानमा विद्यमान कानुनी प्रबन्ध बमोजिम काम गर्नुपर्छ, जिम्मेदारी वहन गर्नुपर्छ, त्यस बमोजिम उसले आफ्ना कामहरू सम्पादन गर्दै जानुपर्छ। तथापि यसका बीचबाट मुलुकमा केही पानीलाई धमिलो बनाउन खोज्ने, नियमित प्रक्रियाहरूलाई अवरोध सिर्जना गर्न खोज्ने, विशेष गरी राजनीतिक नेतृत्वमाथि तेजोवध गर्नका लागि भ्रमपूर्ण असत्य समाचारहरूको तथ्यहीन र चाहिँ अप्रमाणित विषयवस्तुहरू विभिन्न सामाजिक
बिहान सिद्धि साँझसम्म यो टन्टलापुर घाम, त्यसपछि पानीमा तपाईँहरू रहनु भएको छ। हामीले जोसित जतिसुकै प्रश्न खोजे पनि, सोधे पनि, जसले जे भाषण गरे पनि मुलुक बनाउने कुरा गर्न सकेका छैनन् कसैले पनि। अहिले हाम्रो आज बिहानसम्म 27 खरब हाम्रो ऋण छ। हामीहरूले त्यो ऋणबाट मुक्त हुन मुलुक कसरी बनाउने भन्ने कुरा सोचेका छैनौँ। त्यसकारण सबैभन्दा पहिले यदि मुलुक बनाउने हो भने एउटा इच्छा शक्ति भएको नेताले पहिला यो संसद सङ्ख्या घटाउन पर्यो। 101 भन्दा संसद आवश्यक छैन। दोस्रो, प्रदेशमा 15-16 जना भन्दा संसद आवश्यक छैन। केन्द्रमा 10 जना मन्त्रीभन्दा आवश्यक छैन। प्रदेशमा 3टा मन्त्रीभन्दा आवश्यक छैन।
र यो कर्मचारी तन्त्रलाई 60% घटाउनु पर्यो, तब मात्रै के हुन्छ, पैसा बच्छ र त्यो पैसा विकासमा लैजानु पर्यो। स्थानीय तहमा बढी राजनीति भयो, केन्द्रमा सदनमा त राजनीति हुन्छ भने स्थानीय तह के होला? त्यसकारण स्थानीय तहलाई पार्टी लेस गराउनु पर्यो। तसर्थ रिफर्म गर्न पर्यो अब मुलुकलाई। त्यो रिफर्म गरिसकेपछि पर्फर्म देखाउन योग्य मान्छे छान्न पर्यो, तब हाम्रो समाजमा ट्रान्सफर्म हुन्छ र युवाहरू नेपाल बस्छन्। तपाईँहरूले दिएको संसार फ्रुटफुल हुन्छ, लागू हुन सक्छ। यो नगरिकन कसैले जे भाषण गरे पनि हुँदैन, जति भ्युवर बढाए पनि हुँदैन, तपाईँहरूले जति मुख सुकाउनुहुन्छ हामीले सुकाएको छौँ हुँदैन। यही कुरा तपाईँहरूलाई मैले राख्न चाहेँ। धन्यवाद।
यता रोड थिए कि।
छोटो है छोटो, म त्यो कार्यक्रममा हिँड्यो यार। ल भनिहाल्नुहोस् त हजुर। यो टोपी मिलाऊ है भाइ, ल भनिहाल त। ल,
प्रश्न उत्तरमा चाहिँ केही असन्तुष्टि जनाएको देखियो प्रतिपक्षमा रहनेहरूले। के भन्नुहुन्छ सत्ता पक्षमा रहने वर्तमान?
यो प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार संसदको छ र त्यसको उत्तर दिने अधिकार प्रधानमन्त्रीको हो। कसैले सन्तुष्टि असन्तुष्टि जनाउने व्यक्तिगत कुरा हो। यो संसदीय पद्धतिमा प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायिता गराउने र संसदहरूले आफ्ना निर्वाचन क्षेत्रका, राष्ट्रका र वर्तमान सन्दर्भमा क्वेसन सोध्ने अधिकार छ। त्यसको प्रधानमन्त्रीले जवाफ दिनुभएको छ, दिइरहनु भएको छ। कसैलाई असन्तुष्टि भयो भने बाहिर निक्लिन, घुम्न जान, फिल्म हेर्न जान पाइन्छ।
जस्तो यहाँले राजाको कुरा, पूर्व राजाको कुरा उठाउनु भएको छ, त्यो सन्दर्भमा यसो जानकारी गर्नु।
मैले पूर्व राजाले वर्तमान संविधान अनुसार प्रयोग गर्न पाउने सबै अधिकार प्रयोग गर्न पाउनुहुन्छ। बोलेकै आधारमा हामी उहाँसँग कुनै रिस, द्वेष, प्रतिशोध लिने पक्षमा जाँदैनौँ। बोल्न पाउने अधिकार छ, संविधान अनुसार हिँडडुल गर्ने अधिकार पनि छ। तर नेपालको संविधानले प्रयोग नगर्ने श्री 5 र निशाना झन्डा प्रयोग गर्न पाइँदैन भनेको हामी संविधान अनुसार चल्नुपर्छ। कसैको विरुद्धमा लक्षित छैन यो। संविधानलाई, मर्मलाई, संविधानको भावनालाई सबैले प्रयोग गर्नुपर्छ भन्ने हो। एउटा नागरिकले गर्नुपर्ने संविधानप्रतिको दायित्व सबैमा होस् भन्ने चाहना हो।
जस्तो यो मानिलियो यो पूर्व राजाको विषयवस्तुलाई विगत एक डेढ हप्तादेखि चर्चाको विषय बनाइएको छ, यो के आवश्यक छ यो कुरा?
मैले त त्यो विषयवस्तु प्रवेश गरिनँ। राजाले के बोल्नुभयो, पूर्व राजाले अहिले के गर्दै हुनुहुन्छ त्यतातिर म जान चाहन्न। हामीले नै पूर्व राजालाई हिरो बनाउने काम हामीले यहाँ बोलेर गरेका छौँ। मेरो चाहिँ संविधानको भावना विपरीतको कुरालाई मात्रै मेरो भनाइ थियो। राजाप्रति अरू कुनै, मेरो पूर्व राजाप्रति कुनै द्वेष, ईर्ष्या र कुनै छैन, प्रजा छैन, म आवश्यक देख्दिनँ म।
विषयवस्तु आवश्यक छ कि छैन, यो के चर्चामा गराउनु पर्ने?
धन्यवाद।